DP Digital Creation.
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे, हँसाउँछे सबैलाई आफ्नै आँखा रुझाउँछे। बगे आँसु सपनासँगै अब कहिले फर्किँदैन, उसका दुःख आइरहन्छ सुख कहिले पर्खिँदैन। दैव पनि हारेछन् होला उसलाई दुःख दिँदा, अघि बढ्छे हर्खाँदिन साहसी छे गीता। हो गीता, गीता, ओ गीता, ओ गीता,
अँध्यारोमा भूत जस्तै उभ्याएको हो, बोल्दैन त गाँठे। अनुहार र अँध्यारो त एउटै छ त। को
म गीताको दाइ,
को गीताको दाइ?
तपाईँको सालो प्रेमको जेठान हुँ म।
अस्ति त राम्रै देख्थ्यो त, आज कालो देख्यो त गाँठे। यो अँध्यारो बढ्या हो कि तिमी कालो भयो?
तपाईँ जाँड खाएर आए जस्तो छ, घर जानुस्।
घरमा बुढीले न्यु खोजेर कहाँ आज म तिम्रो घर जानु पर्यो।
मेरो घर टाढा छ, उतै जानुस्। तपाईँले खुट्टा त टेक्न सक्नुभएको छैन।
मेरो खुट्टा मैले नटेकेर तैँले टेकेको छस्? हेपेर बोल्छ जाँठा।
ओए, मुख नछाड है,
तँ जाँठालाई मुख छाड्न नहुने हो मैले। को होस् त, राजा होस्?
कस्तो इज्जतै नभएको मान्छे रहेछ यो त।
तेरो भन्दा बढी इज्जत छ मेरो। हेर त, देखाइदिउँ। बहिनी चाहिँ मेरो सालासँग पहिला आउँछ, दाइ चाहिँ इज्जतको कुरा गर्छ। जाँठा
बट्टा बोल्छस्?
हात उठाउँछस् तँ? साला सालाको पो जेठा, मेरो के को जेठा?
रक्सी खाएर यसरी मुख छोड्दै हिँड्ने हो? बर्ता भएको चौकी लगेर थुन्थ्यौँ।
इस थुनिस जाँठा, चिन्या छस् म को हो? आरबिस्कोटको सुक्रे हो, सुक्रे। उता हेर।
आफन्त भनेर मात्रै चुप लागेर बस्या हो। साँडे भनेर सिङ जुटाउन आएपछि सिङ कसरी भाँच्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
तँ छ्याक्नेको दाँत साथ निकाल्छु म।
ओ गीता, ओ गीता।
अग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तो गोविन्दम, प्रभाते करदर्शनम।
बा
ए नैनी, अनि ज्वाइँ साहब आउनुभयो त?
आएनन् खोइ, काम हुन्थ्यो हौ।
कस्तो मुन्टे आउनु भने कि फोन गर्नु पर्दैन त? ससुराली आएका ज्वाइँ यस्तो बेला पर्यो, मेजमान पनि पुगेको छैन। धेर झर्की फर्की नगर, ज्वाइँ सिधा छन्। अनि हेर्दा त ज्वाइँ त्यस्ता देखिन्नन् त। मेरा दुइटै छोरीहरू ठ्याक्कै आमा गोता गएका छन्। दुइटै छोरीहरूले ज्वाइँलाई चाहिँ खजाएर राखेका छन्। जेठा ज्वाइँ पनि डल्ली भनेपछि थर्र हुन्थे, कान्छो ज्वाइँ पनि तँ भनेपछि लर्याक लुरुक पर्दा रहेछन्। हिजो पनि त गाला पड्काइस् नि, ज्वाइँ त्यही भएर नआएका हुन् कि के थाहा।
अब बानी परिसकेको छ, 2-4 दिन मेरो हातको पिटाइ खाएनन् भने तिनको जिउ चकचक चकचक गर्दै चिलाउँछ।
ल भयो भयो, यस्ता गन्धे कुरा नगर। अनि चिया पाकेन?
अघि नै पाइसकेको छ, हेर्नु।
ल ए नैनी, अनि त्यहाँ आउँदै गरेको कान्छो ज्वाइँ होइन र भने?
आउनु। हो बा हो, के हो अनुहार त अर्कै छ त। लौ न, अनुहार त हेर्नै नहुने बनाएर आएछ। के भयो बुढा तिमीलाई, किन नबोलेको, के भयो भन न।
ए नैनी, जा जा जा, पानी लिएर आइज। पक पक पक, यहीँ छ पानी, ला बिस्तारै बिस्तारै।
अनि यो अनुहार चाहिँ के भएको हो तिम्रो? कोसँग झगडा गरेर आयो?
अनि के भन्छ यो ससुराली गाउँमा आएर झगडा गर्छु र म? अहिलेसम्म मैले यहाँ झगडा तैँले देखाएको थिएँ र?
त्यसो भए जाँड खाएर लड्यो होइन त?
होइन, मैले कहाँबाट जाँड खानु क्या, हिजो मैले जाँडै खाएको थिइनँ।
अनि मसँग फोनमा बोल्दाखेरि त तिम्रो बोली पुरै लरबरिरहेको थियो त।
त्यो त मैले तँलाई झुक्क्याउनको लागि बोले हो क्या।
ल मान्यौँ हामीले, हजुरले जाँड रक्सी खानुभएको थिएन, हजुरले कसैसँग झगडा पनि गर्नुभएको थिएन, तर त्यो अनुहारभरि त्यस्तो चाहिँ कसरी भयो त ज्वाइँ साहब?
ए नै नि, म तँसँग कुरा गरेर घर आउँदै थिएँ, बिच बाटोमा भूत जस्तै भएर बसेर छ। मैले को भनेको, तेरो बाउ भन, मेरो बाउ को आइस भनेको त आएर बजाउनसम्म बजायो।
हान्न त हान्यो, तर कसले हान्यो?
कसले हान्नु नि हो? सालोको ज्यानले हान्यो।
सालोको जेठान तपाईँलाई गीताको दाइले कुटेको हो?
त्यसैले कुटो आयो।
कस्तो नचाहिने कुरा बोले भेना। गीताको दाइ त्यति सोझो मान्छे, आफ्नो हुँदो बाहेक अरू केही पनि गर्दैनन्। तैपनि तपाईँ मेरो भिना हो भने थाहा छ तिनलाई, थाहा हुँदा हुँदै कसरी कुर्न सक्छन्? तैपनि केही न्युनो पाई मान्छे कुर्दै हिँड्छन् त।
तैँले चाहिँ के भन्न खोजेको भाइ? तेरो जेठानले मेरो बुढालाई कुटेको छैन भन्न खोजेको हो?
त्यस्तो होइन दिदी।
त्यस्तो नभए कस्तो त हँ? यहाँ हेर त भेनाको अनुहार डढेको रोटी जस्तो बनाइदिएको छ। कस्तो दया माया पनि नराखिकन कुटेको होला। त्यसको हात त कोरी परेर झर्नु पर्ने।
ज्वाइँ साहब, अँध्यारोमा हजुर झुक्किनु भयो होला, गीताकै दाइले कुटेको हो त?
मान्छे चिन्दैन होला त ससुराबामा। हो त्यही गीताकै दाइ थियो। मैले सोधेँ पनि, तपाईँ गीताको दाइ हो भने, हो म गीताको दाइ हो, तैँले के गर्छस् भनेर मुखमा झ्याम कि झ्याम बजायो ससुराबा।
अनि रातभरि कहाँ जानुभएको थियो त? हामीलाई खबर गर्नु पर्दैन?
अनि कसरी खबर गर्ने क्या ससुराबा?
कुटी कुटी झाडीमा फालिदियो। बिहान मात्रै होस आएर फर्केर आएको।
भाइ, तेरो त्यो जेठान बनाउँदो बैकुण्ठेको बानले गर्न खोज्या के हो? यहाँ हेर भिनाजुको हालत, आफ्नो र अर्काको मान्छे पनि नचिन्ने कस्तो खालको आँखा हो तेरो जेठानको।
यो घरमा के के भइरहेको छ म त केही कुरै बुझ्दिनँ। अनि ए ज्वाइँ साहब, हजुरले केही नभनिकन त त्यसै हात त हालेनन् होला नि, कि कसैसँग बसेर जाँड खाँदै हुनुहुन्थ्यो र त्यहीँ पिटे त?
मैले कहाँबाट खानु क्या जाँड ससुरा बा, उसले चाहिँ खाएर छ। म घर आउँदाखेरि बाटो ढुकेर बसेर छ। निउ खोजी खोजी कुटो ससुरा बाबालाई।
ओ बुढो, तिमी मसँग चौकी हिँड त, अहिले केस गर्छु म।
ए नै, त यसरी आवेशमा आएर चौकीमा गएर मुद्दा हाल्ने कुरा नगर त। ज्वाइँको मात्र एकलौटी कुरा सुनेर हुन्छ? उता गीताको दाईको पनि त कुरा सुन्नु पर्यो नि।
हन त्यो डाँगाको कुरा के सुन्नु, यहाँ आ आ गर्न समेत नहुने मेरो कुट्यो मलाई।
एकचोटि फोन नउठाएपछि त घरिघरि फोन नगर्नु नि, के खान पछि परेको हो?
एकचोटि फोन उठा न।
यो मान्छे त एकरो लागेपछि लाग्यो लाग्यो, दिमाग छैन। एकचोटि फोन नउठाएपछि त बुझ्नुपर्छ नि कति फोन गरेको हो।
तेरो दाइ खै?
किन चाहियो मेरो दाइ? अब मसँग कुरा गरेर पार लागेन, मेरो बाउ र मेरो दाइसँग गुहार्न लाग्यो होला होइन? प्रयास नगरे पनि हुन्छ। मेरो दाइ र मेरो बा जस्तो सुकै परिस्थितिमा पनि मेरो साथमा उभिन्छन्।
तेरो दाइ र बाउ चाहे तेरो साथमा उभिउन् चाहे तेरो विरुद्धमा उभिउन्, त्योसँग मलाई मतलब भएन। तेरो दाइले फोन they. मेरो भिनाजुलाई कुट्ने हिम्मत कसरी गर्यो तेरो दाइले?
वाट? मेरो दाइले तिम्रो भिनाजु कुटे कहिले?
दुश्मनी मसँग हो भने के गर्न मन लाग्छ मलाई गर, तर मेरो आफन्तसँग होइन। तिमीहरूको जस्तो मारपिट गर्न हामीलाई पनि आउँछ, तर हामी हिंसाको बाटो रोज्दैनौँ।
मेरो दाइले कुट्या हो भनेर कसले भन्यो तिमीलाई?
भिनाले भन्नुभएको मुखभरि निल डाम हुने गरी कुट्या छ। के तेरो दाइसँग मात्रै छ बल? मैले डिभोर्स दिएन भनेर दाइलाई उचालेर मेरो भिनालाई कुट्न लगाएछ होइन?
थुक्क, त्यतिसम्म गिरेको देखिस् मलाई? हो, मैले तिमीसँग बस्न नसक्ने भएर डिभोर्स देऊ भने हो मलाई। मैले सकेसम्म बाह्र दाइलाई थाहा दिन्न भनेर सोचेको थिएँ भने तिम्रो भिनाजुलाई कुट्न म मेरो दाइ पठाउँछु? तिम्रो भेना र ममा केही पनि दुश्मनी छैन। मेरो जे जति दुश्मनी छ तिमीसँग छ, मेरो परिवारसँग होइन। यसरी बुझ्दै नबुझिकन आरोप लाउँदा तिमी आफैलाई अप्ठ्यारो पर्ला, विचार गर। मेरो दाइलाई रिस उठिहाल्यो भने पनि सिधै आएर तिमीलाई कुट्नुहुन्छ, तिम्रो आफन्तलाई होइन।
के रे मलाई कुट्ने रे? भुत्ती छ? लु पठा, तेरो दाइले यहाँ आएर मलाई हात मात्रै हालोस् न, यहाँबाट जिउँदो फर्केछ भने मेरो नाम पनि प्रेम होइन। राम्रोको लागि राम्रो, नराम्रोको लागि नराम्रो गर्न हामीलाई पनि आउँछ। तेरो दाइलाई फोन गरेको थिएँ, फोन स्विच अफ रहेछ। तेरो दाइ त्यहाँ छ भने फोन they, किन कुरा रहेछ कुरा बुझ्नु पर्यो। यदि बल धेरै भएको भए केस गर्छु म, जेलभित्र गएर देखाउनु भन्।
दाइले कसरी किन कुट्न सक्छ त्यो भेनालाई? यिनीहरूको दुश्मनी के थियो र? दाइ पनि हिजो राति अबेला आउनुभएको थियो। त्यो भेनालाई हिजै कुट्या हो भने त पक्कै पनि दाइले नै कुट्या हुनुपर्छ।
अब यिनीहरूले जोरी नै खोजे जस्तो छ। बा, दिदी भिना खै त हस्पिटल गयो कि क्या हो?
के को हस्पिटल जानु? तेरी दिदी नैना रिसाएर त्यसलाई घरबाट घिसारेर लिएर चौकीमा लान्छु भनेर तेरो ससुरालतिर गई भिनाजुलाई लिएर। यी हेर्न, अब मलाई पो अप्ठ्यारो, त्यही भएर के गरौँ के गरौँ भएर त्यत्तिकै बसिरहेको छु।
बर्बाद भयो। तपाईँ यहाँ घरमा बस्दै गर्नु, म गएँ है बा।
सुन त प्रेम, त्यो नैनीलाई नि कसरी हुन्छ तेरो ससुरालीसम्म चाहिँ पुग्न नदे है, त्यसले त सम्बन्धै बिगार्छ। कसरी हुन्छ बाटै बाटो फर्काएर लिएर।
ल ल, चिन्ता नगर्नु तपाईँ।
लीला, त बितेर गएदेखि यो घरमा के के हुन लागिरहेछ, घरमा अलिकति शान्ति पनि छैन।
बा, दाइ खोइ?
खै पानीको गाग्री बोकेर निस्के जस्तो लागेको थियो, पँधेरोतिर गयो होला। किन र छोरी,
दाइ हिजो राति अबेर आउनुमा त अर्कै कारण रहेछ नि, निकै ठुलो काम गरेर आउनु भएछ।
किन के काम गरेछ र त्यस्तो? ठेक्काको काम भन्दै थियो, ठेक्का परेछ कि क्या हो?
के क्या ठेका पार्नु नि, प्रेमको भिनाजुलाई हिजो मुख सुन्निने गरेर पिटेर आउनु भएछ।
कसले भन्यो तँलाई?
अघि मलाई प्रेमले फोन गरेर ठुल्ठुला कुरा गर्दै थिए। दाइलाई फोन गरेको रे, फोन स्विच अफ रहेछ, त्यही भएर मलाई फोन गरेको थिएँ। तेरो दाइको बल भरिया भए म पुलिस लिएर घरमै आउँछु, जेलमै बल देखाउनु भन्दै थिए।
तेरो दाइ के भएको? किन झगडा गर्नु परेको? त्यसै त सम्बन्ध बिग्रिन थालेको थियो, अब झन् बिग्रिने भयो। मलाई त हिजै शङ्का लागेको थियो, ठेक्काको कामले ढिलो भयो बा भन्थ्यो, वास्स रक्सी पनि गनाएको थियो। मैले रक्सी खाएर आइस् कि भनेको, कहाँ म रक्सी खाँदै हिँड्छु भन्थ्यो, भरे झगडा गरेर आएछ। होइन के न्युमा झगडा गरेछन् यिनीहरूले?
ती भिनाजु पनि रक्सी खान्थे, न भट्टीमा सँगै खाँदा खाँदै झगडा गरे कि। तिनीहरूको सन्तानसँग छुटेर ढुक्कले बस्छु भनेको दाइको कारणले झन् लफडा परिदियो।
पानीभित्र राखेर बाहिर आइज त।
किन र बा?
मैले जे भनेको छु त्यो मान्न खुर्क। हुँदा हुँदा रात बिरात जाँड खाएर मान्छे कुट्दै हिँड्न थालिस्। मैले तँलाई सिकाएको संस्कार यही हो? तैँले लाउन नपाएर मान्छे कुटिस् कि खान नपाएर? के कारणले मान्छे कुटिस्? कि दादा बन्न खोजेको?
कसले भन्यो मैले मान्छे कुटेँ भनेर?
प्रेमले फोन गरेर भन्नुभएको थियो, नैनीको बुढोलाई मुख सुन्निने गरी पिट्नु भएछ होइन?
आफन्त आफन्तमा नराम्रो भएन अब। त्यो तेरो बहिनीको आफन्त हो, उता के सोच्यो होलान्? यही बेलामै छोरी ज्वाइँको नराम्रो हुनु, यही बेलामै तैँले त्यसरी मान्छे कुट्नु, के तैँले जाँड खाएर झगडा गरे हो?
मैले हिजो जाँड खाएको थिएन बा।
चुप, तैँले बाबुलाई सिकाउन खोज्छस्? मलाई तेरो हरकत थाहा छैन? घरमा आउँदा वास्ता जाँड गनाएर आएको थिइस्, त्यो राम्रो कुरा होइन। नखा भन्दा भन्दै तँलाई किन खानु पर्यो हो? त्यो नैनीको बुढालाई किन कुटिस्? प्रहरी केस हाल्छु भन्दैछन् रे।
केस हाल्छन् भने हाल्न दिनुहोस्, कहाँ गएर लड्नु पर्ने हो लडौँला। म न्यु खोज्न गएको हो र?
अनि ऊ न्यु खोज्न आयो, के भनेर न्यु खोज्न आयो? न्यु नै खोज्न आएको भए पनि त चुप लाएर बस्न सकिनस्? मान्छे कुटेर त ठुलो भइस्।
हो, मैले कुटेँ, मैले त्यसलाई कुटेर त्योभन्दा ठुलो भएँ। म जन्मदै कालो भएर जन्मे त यसमा मेरो के दोष? त्यसले मलाई कालो भन्यो, म चुप लागेँ। तर त्यसले मेरो बहिनीलाई पहिलो जाने केटीहरू गतिला हुँदैनन्, त्यस्ताको के इज्जत भनेर भन्यो। मैले सहन सकिनँ अनि म त त्यसलाई कुटेको। मलाई जसले जेसुकै भनोस् म त्यो सहन्छु, तर मेरो परिवारलाई कसैले केही एक शब्द मात्र भने पनि म त्यो सहन सक्दिनँ बा। धन्न त्यसको मुख सुन्निने गरी मात्र हाने मैले। उस्तै परे मान्छे मारेको पनि थाहा पाउँदिनँ म।
रिसको झोकमा मान्छे कुट्न त कुटिस, तँलाई के लाग्छ अब तिनीहरू चुप लागेर बस्छन्? के के गर्ने हुन् कुन्नी?
हुन दिनुहोस्, के के गर्न सक्छन् गर्न दिनुहोस्, त्यसको प्रतिकार गर्न म तयार छु। आफ्नो गल्ती छैन भने नझुक्नु भनेर तपाईँले नै मलाई सिकाएको होइन? अनि मेरो गल्ती नै थिएन त त्योसँग किन झुकेर फर्किन्छु म? त्यही भएर मैले कुट्या।
ठिक गर्नुभयो। जब कुरा इज्जतको आउँछ त्यहाँ झुक्नु चाहिँ हुँदैन। यदि तपाईँको गल्ती छैन भने प्रहरीकोमा गएर केस गरे पनि केही फरक पर्नेवाला छैन।
तेरो र ज्वाइँको समस्या टुङ्गिएको छैन, फेरि अर्को समस्या सुरु भयो।
केही पनि बिग्रेको छैन बा। बहिनीको उमेर पनि गएको छैन र उसको बच्चा बच्ची पनि भएको छैन। त्यसको घरमा बिहे गरेर गएर जम्मा 4 महिना जति मात्र बसेकी त हो। अझै म मेरो बहिनीको त्योभन्दा राम्रो केटा खोजेर झ्याइ झ्याइ ती बिहा गरिदिन सक्छु। बरु भन्नुहोस्, डिभोर्स चाहिँ कहिले गर्ने?
पख न पख, उताबाट पनि केही कुरा त आउला नि, के भन्दा रहेछन् विचार गरौँ न। त्यो ज्वाइँले यतिका दिन भयो, के छ कस्तो छ भनेर एकचोटि फोन पनि गरेका छैनन्।
अर्की केटी भेटीको तपाईँ जस्तो ससुरो पनि अर्को भेटिसक्यो होला। अनि के खाना फोन गरिरहन्थ्यो त त्यसले?
मैले भन्नुपर्ने सबै कुरा भनेको छु। अब के के गर्छन् एक दुई दिन हेरौँ न।
नै नि, अब यति सानो कुरालाई लिएर के घरसँग जानु, फर्क्यौँ।
ए तिमीलाई यो सानो कुरा भयो होइन त? आफ्नो अनुहार ऐनामा हेरेको छौ? अनुहार त हेरि नसक्नु छ त। तिम्रो लागि यो कुरा सानो होला, तर मेरो लागि होइन। कि तिमीले आफै गल्ती गर्यौ र त्यसले कुट्यो? हँ?
कहाँबाट गल्ती गर्नु क्या नै मैले? त्यसलाई के कुरामा रिस उठेको थियो, त्यत्तिकै स्यालले कुखुरा झम्ट्यायो नि झम्ट्यो मलाई त। यसो गरौँ न नैनी, साह्रै दुख्यो क्या, पहिला हस्पिटल जाउँ त्यसपछि त्यसको घरमा जाउँला नि।
हस्पिटल पहिल्यै गएर के गर्नु? हँ? पहिला गएर तिम्रो यो अनुहार त्यसलाई देखाउने हो। त्यसले नै हस्पिटल लान्छ, त्यसले नै उपचार गर्छ। कुटेर यस्तो हालत बनाउने चाहिँ त्यो, अनि हस्पिटल लगेर खर्च गरी गरी उपचार गराउने चाहिँ म। कि त मैले त्यसको अनुहार भत्किने गरेर हानेर तिम्रो जस्तै बनाउनु पर्यो, कि त त्यसले तिम्रो अनुहार जस्ताको तस्तै बनाइदिनु पर्यो। हिँड।
दिदी,
ससुरालीमा गएर दिदीले रडाको मचाउँछ भनेर रोक्न आएको होला यो। यसले भनेर रोकिन्छु म? तिमी पनि यसको कुरा सुन्ने होइन, खुरुक्क हिँड।
दिदी
ओए किन बाटो छेकेको है तैँले? खुरुक्क छट।
कहाँ हिँड्नुभएको तपाईँहरू?
देखिनस् या तेरो भेनाको हालत? तेरो जेठानलाई ठेगान लाउन हिँडेको म। अर्काको अनुहारै बिग्रिने गरेर यसरी कुट्न पाइन्छ?
भिनालाई यस्तो हालतमा देख्दा मेरो पनि चित्त दुखेको छ।
ए चित्त मात्रै दुख्यो, रिस चाहिँ उठेन होइन त? हुन त भेनाको भन्दा धेरै माया आफ्नै स्वास्नीको दाइको लाग्यो होला नि त तँलाई होइन?
उल्टो नदेख्नुहोस् दिदी, मलाई पनि रिस उठिरहेछ।
त्यही रिस उठेर होला होइन त? भेनाको यस्तो हालत देखिसकेपछि जेठानसँग कुरा गर्न ससुराली कुद्नुपर्ने मान्छे कसरी मुख लुकाएर घर पछाडि गइस्? तँलाई माया नभए पनि तेरो भेनाको माया मलाई छ।
मलाई पनि माया छ दिदी। यति गीताको दाइले गल्ती गरेर रहेछ भने
होइन यो सालो त सालो नै रहेछ काठे, अनुहारको रूप रङ्ग बिग्रिने गरी कुट्यो, निलडामै निलडाम छ भनेर भन्छ दिदी, यो भने गल्ती रहेछ भने भनेर पो भन्छ त। ए सर सालो, तेरो जेठानले गल्ती नगरेको भए मेरो हालत यस्तो हुन्छ त भने। हेर यो निलडाम मैले बनाएको हो।
ठिक छ, के के गर्नुपर्छ म गर्छु। अहिले तपाईँ मसँग हस्पिटल हिँड्नुहोस्, पहिला उपचार गरौँ, त्यसपछि के के गर्नुपर्छ गरौँला।
ओहो लु भो, रात रहे अग्राग पलाउँछ भाइ। अब अस्पताल नै गएर उपचार गरिसकेपछि दुखेको पनि निको हुन्छ, घाउ पनि सन्चो हुन्छ, त्यसपछि रिस पनि मर्छ। अनि रिसै मरिसकेपछि किन जानु तेरो ससुराल?
कस्तो कुरा गरे दिदी, अहिले चाहिँ के त गएर कुस्ती खेल्ने?
अँ खेल्ने हो, त्यसले चाहिँ अर्काको बुढाको हालत यस्तो बनाउन मिल्ने, अनि हामीले चाहिँ नमिल्ने?
मैले गीतालाई फोन गरेको थिएँ, दाइ अहिले घरमा छैनन् रे। अहिले घरमा मात्रै गएर के गर्ने? मैले भने त मेरा पनि त भिनाजु हुन्, गीताको दाइ भन्दा त मलाई मेरै भिनाजु प्यारो लाग्छ नि। यसको बदला म कुनै पनि हातमा लिएरै छाड्छु। दिदी बिन्ती छ, अहिलेलाई हस्पिटल जाउँ। भिनाजु हजुरले दुखेको छ नि है?
के बोल्यो क्या यो सालोले फेरि? यस्तो गरी कुट्या छ अनि दुख्दैन त, मर्ने गरी दुखेको छ नि।
सुन्नुभयो, अहिलेलाई हस्पिटल जाउँ, के कति खर्च लाग्छ म छु, हिँड्नुहोस् न।
अङ्कल, खोइ त प्रेम र दिदी कोही पनि हुनुहुन्न?
हामीलाई दशा लागेछ नानी। कान्छो ज्वाइँलाई त्यो गीताको दाइले नराम्रोसँग कुटेछन्। बिहान मुख सुन्नाएर आउनु भएको। नै नि, म त्यसलाई छाड्दिनँ भनेर ज्वाइँलाई लिएर बुहारी कमाइ त गई, प्रेम पनि पछि पछि गयो। म चाहिँ घरमै छु।
लौ, त्यो गीताको दाइले भेनालाई किन कुटेको त?
खोइ नानी, हेप्या होला। आफन्तले आफन्तलाई कत्रो चिज चाह गर्छन्, सम्मान गर्छन्। तिनले भने मेरो ज्वाइँलाई मध्यरातमा बीच बाटोमा अप्ठ्यारोमा पारेर कुटेछन्। लीलाले भन्थे, वैकुण्ठेको छोरीलाई अब हामीले घरमा भित्र्यायौँ, 7.5 दशा पनि सँगसँगै भित्र्यायौँ, अब घरमा शान्ति हुँदैन भनेर। मेरो घरको ताल अहिले त्यस्तै भएको छ। बुहारीलाई प्रेमले फोन गर्दा पनि 2-4 दिनमा मात्रै आउँछु भन्छ अरे।
प्रेमले तपाईँलाई झुट बोल्नुभयो अङ्कल। गीताले प्रेमको फोन उठाएकै छैन। बारम्बार प्रेमले फोन गरिराख्दा पनि उसले प्रेमलाई वास्तै गरिरहेको छैन।
किन नानी, यिनीहरूको बिचमा राम्रो छैन कि क्या हो?
त्यो त मलाई थाहा छैन, तर आजकल गीताले प्रेमलाई वास्तै गर्न छोडेकी छे।
पहिला प्रेम र यसको बिचमा पनि खुबै गहिरो माया प्रीति थियो, पछि के भएर टुट्यो। उता प्रेमले बिहा गर्यो, अहिले यो पनि आउनु, छोरा बुहारीको बिचमा फाटो पनि हुनु न, यसैले पो झगडाको बिउ रोपे कि।
अङ्कल, कता हराउनु भएको?
ए कतै होइन, होइन नि, यहाँ फोन आयो। अँ भन त प्रेम, कहाँ पुगिस्? अनि कुरो भयो त?
बा अहिले म बाटोमा छु।
अनि दिदी भिनालाई भेटिस् त?
अँ भेटेर फर्काएँ। मैले दिदी भिनाजुलाई हस्पिटल पठाएको छु, तपाईँ अलिअलि पैसा लिएर हस्पिटल जानुहोस् त बा।
अनि तँ चाहिँ?
म एकछिन ससुराली पुगेर आउँछु।
ए अस्ति नै ससुराली जाउँ भनेर मैले तँलाई लाँदा चाहिँ बिच बाटोबाटै फर्किस्, अनि अहिले चाहिँ जानु पर्यो तँलाई? के काम छ, किन जानु पर्यो?
भिनाले गीताको दाइले नै कुटिया भन्नुहुन्छ, कुरा के रहेछ त्यो त बुझ्नु पर्यो नि। त्यही बुझ्नलाई भए पनि म अहिले ससुराल जान्छु।
तँ आलो काँचो मान्छे त्यहाँ गएर के बुझ्छस्? हँ, पक एकछिन, म आउँछु अनि सँगै जाउँला बाउचोरा भएर।
दिदी भिनासँग हस्पिटलमा तिर्ने पैसा छैन, तपाईँ पैसा लिएर हस्पिटल जानुहोस् न। तपाईँको यता के काम छ र? यता के गर्नुपर्छ त्यो म गर्छु।
ए अब तँ पनि मसँग झुट बोल्न थालिस् होइन?
मैले के झुट बोलेर बा? मलाई त त्यस्तो झुट बोलेको जस्तो केही लाग्दैन।
हेर प्रेम, तैँले मसँग बुहारीको विषयमा धेरै कुरा लुकाएको छस्।
गीता र मेरो विषयमा? गीता र मेरो के विषयमा? मलाई त त्यस्तो केही कुरा लुकाएको जस्तो लाग्दैन।
ठिकै छ, तँलाई लाग्दैन भने ठिक छ, बाउ छोरा भेटेर कुरा गरौँला। अहिले म हस्पिटल जान्छु, ल फोन राख।
प्लिज अङ्कल, यो कुरा मैले भनेको हो भनेर प्रेमलाई नभन्नुहोस् है। प्रेमले म माथि गरेको विश्वासै टुट्छ। अनि अङ्कल, प्रेम गीताको माइत जानुभएको हो र?
हो नानी।
ए हस् अङ्कल, म गएँ है।
हुन्छ हुन्छ। प्रेमलाई नभन्नु भन्दैछ, यसले प्रेम र गीताको बिचमा बसेर खेल खेल्दैछ। यदि त्यस्तो हो भने म जतिको नराम्रो अरू कोही पनि हुँदैन, याद राख नानी।
त्यहीँ बाटो कुरेर बस्नु। यदि मेरो ज्वाइँ, मेरो ज्वाइँको बाउ र मेरो ज्वाइँको कोही अरू आफन्त मेरो घरतिर आउन लाग्यो भने मलाई तुरुन्त फोन गर्नु। हिजो रक्सी लागेको तालमा गीताको आमाको बुढोलाई अलि बढी नै कुटिएछ, अहिले त्यही तनावमा छु।
बाबु
ए एकछिन राख है, म पछि फोन गर्छु तँलाई। बा
ल
झोला किन बा, कहाँ जान लाग्नुभयो?
यो बाट खर्च राख, हप्ता 10 दिन नफर्किनु। मैले मामालाई फोन गरिदिएको छु, मामा घरमै गएर बस्नु।
लौ किन मामा घर गएर बस्ने बा?
तैँले यहाँ ज्वाइँको भिनालाई कुटेर धेरै नै गाह्रो होला जस्तो छ, त्यसैले यहाँ कुरा मिलेर त्यो भिनाजु गाउँ नफर्कुन्जेल तँ यो गाउँमा नआउनु।
तपाईँले मलाई के सोच्नु भएको छ बा? पीठ लुकाएर भाग्ने छोरो जन्माउनु भएको होइन तपाईँले, आइ लाग्ने माथि जाइ लाग्ने छोरो जन्माउनु भएको छ। को को आउँछन्, के के गर्छन् सामना गर्न तयार छु, तर यसरी भागेर हिँड्दिनँ। म नै यसरी भागेर हिँडेपछि सबैले दोष त मेरै देख्छन्, तर मेरो गल्ती त केही पनि छैन। त्यो आफन्त मलाई राम्रोसँग थाहा थियो, तर त्यसले मेरो रिसको पारो तातिने गरी हेपेपछि मैले कुटेको हुँ। म जहाँ गए पनि यही कुरा बोल्छु, तर डराएर हिँड्दिनँ बा।
मैले तँलाई डराएर घर छोडेर जा भन्न खोजेको होइन बाबु, कहिलेकाहीँ शान्त बस्दा पनि धेरै कुराको फाइदा हुन्छ। सबै ठाउँमा बलले काम गर्दैन बाबु। मैले भनेको मान, 2-4 दिन जा, घुमघाम पनि हुन्छ, भेटघाट पनि हुन्छ।
म तपाईँ र बहिनीलाई एक्लै छोडेर कहीँ पनि जान्न।
मैले तेरो बहिनीको र मेरो भलाइको लागि भनेको हुँ। मैले भनेको मान, तँ अहिले जा।
बहिनीको डिभोर्सको कुरा आइरहेछ, म घरमा भइनँ भने बहिनी र तपाईँलाई गाह्रो हुन्छ। मैले आजसम्म हजुरको वचन काटेको छैन बा, जीवनमा पहिलो पटक आज हजुरको वचन काटेँ। यस्तो अवस्थामा म घर छोडेर कहीँ पनि जान्न। लिनुहोस्, यो पैसा राख्नुहोस्।
कस्तो बेलामा झगडा गर्यो भने अब के चाहिँ हुने हो?
ओ गीता, ओ गीता।
गीता, के सोचेका थिए? जिन्दगीमा के भयो? हामी त सँगै जीवन बिताउनलाई एक भएको होइन, तर जीवनभरि नमेटिने घाउ किन बन्दैछ हाम्रो माया? मैले केही गल्ती गरेको भए भन मलाई, म सच्याउँछु। तर मलाई नछोड गीता, म तिमी बिना बाँच्न सक्दिनँ, तर मलाई एक्लै नछोड।
प्रेम, सबै कुरा सोचेको जस्तो कहाँ हुन्छ र? माया लाउँदा मैले पनि जुगै जानी लाउँछु भनेर लाएको त हो नि। तर मैले यहाँभन्दा अघि जान सकिनँ। यसमा कति कमजोरी तिम्रा रहे, कति कमजोरी मेरा। मैले तिमीलाई यति मात्रै भन्न सक्छु, तिमी र म छुट्टिँदा नै राम्रो हुन्छ।
म तिमीसँग मायाको भेट माग्न आएको होइन, तर मेरो मनमा एउटै प्रश्नले बार बार हिर्काइरहन्छ, आखिर डिभोर्स किन?
कतिपय प्रश्नहरूको उत्तर हुँदैन। मैले अब तिमीलाई धेरै प्रश्नहरूको उत्तर दिन सक्दिनँ। मसँग अब एउटै प्रश्नको उत्तर छ, त्यो हो म तिमीसँग छुट्टिन चाहन्छु। मलाई डिभोर्स देऊ।
मसँग डिभोर्स गरेर के गर्छौ तिमी? फेरि अर्को बिहे गरेर घरजम गरेर बस्ने होला होइन?
होइन, अब मलाई कसैसँग बिहे गर्नु छैन। अब आफ्नो जीवन आफ्नै लागि खर्च गर्छु। माइतमा बसेर बुवालाई पाल्छु।
बुवालाई मसँगै रहँदा पनि पाल्न सक्थ्यौ नि, मैले केही भन्थेँ र? तर यसरी बिच बाटोमै आएर धोका दिन्छौ भन्ने थाहा पाएको भए कसम म तिम्रो नजिक कहिल्यै पर्ने थिएन। गीता, तिमीलाई म र मेरो मायाको पाप लाग्छ।